सुर्खेत जेल ब्रेकको 19 वर्ष पुरा भएको छ। 19 वर्ष अघि अर्थात् 2058 माघ 2 गते सुर्खेत जेलबाट सुरुङ खनेर तत्कालीन माओवादी जनयुद्धका बेला माओवादी राजनैतिक आस्थाका बन्दीहरूले जेल ब्रेक गरेका थिए। देशमा सङ्कटकालको घोषणा भइसकेको थियो भने तत्कालीन माओवादी जनयुद्ध उत्कर्षमा पुग्दै थियो। माओवादीको जनयुद्ध विरुद्ध सरकारका सबै सुरक्षा अङ्ग परिचालित थिए। सङ्कटकालको त्यो कडा सुरक्षा घेरा सहज रूपमा तोड्दै तानाशाही निरङ्कुश सरकारको सुरक्षा योजना असफल बनाएको जेल ब्रेकरहरूले बताउँदै आएका छन्। विभिन्न ठाउँबाट गिरफ्तार गरिएका तत्कालीन माओवादी नेता कार्यकर्ताहरूको नेतृत्वमा त्यो जेल ब्रेक भएको थियो। हाल नेकपाका केन्द्रीय सदस्य एवं कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीका सामान्य विज्ञ जगबहादुर मल्ल सुदीपले नै त्यो जेल ब्रेकको नेतृत्व गर्नुभएको थियो। मल्लले जेल ब्रेकको स्मरण गर्दै इतिहासमा बिरलै मान्छेले प्राप्त गर्ने स्वर्णिम अवसर प्राप्त गरेको बताउनुभयो।
माओवादी आस्थाका बन्दीहरू 30 जनाको सङ्ख्यामा हामीले जेल ब्रेक गरेको दिन मानव जातिको इतिहासमा भेटिने दुर्लभ क्षणहरू, जसले देशको लागि परिवर्तनको लागि कदम उठाए, त्यस्ता खालका त्यो क्रममा प्राप्त हुने थोरै मात्रै स्वर्णिम अवसरहरूमध्येको एउटा सुर्खेत जेल ब्रेक पनि हो। त्यो जेल ब्रेक मार्फत हामीले तत्कालीन माओवादी जनयुद्धलाई अगाडि बढाउनको लागि हामीले केही उत्साह र ऊर्जा पैदा गऱ्यौँ भन्ने हाम्रो विश्वास छ। र त्यो जेल ब्रेकको क्रममा हामी सकुशल 30 जना निस्केका साथीहरूमध्ये 2 जना साथीहरू पुष्पराज चौधरी र दलबहादुर पुन 2 जना शहीद भइसक्नु भएको छ जनयुद्धको क्रममा। बाँकी अरू साथीहरू आफ्नो क्षेत्रमा लाग्नु भएको छ। उहाँहरूलाई म विशेष स्मरण र सम्मान गर्न चाहन्छु।
जेल ब्रेकका उनै नेतृत्वकर्ता मल्ल शुक्रबार प्रदेश राजधानी वीरेन्द्रनगरमा रहेको कारागारमा पुग्नुभएको थियो। मल्लले कैदीबन्दीसँग साक्षात्कार गर्नुका साथै केही दर्जन पुस्तक समेत हस्तान्तरण गर्नुभयो। उति बेला नै जेल बसाइको क्रममा सङ्घर्ष गरेर पुस्तकालय स्थापना गरेको स्मरण गर्दै उहाँले कैदीबन्दीको संसार नै पुस्तक भएको बताउनुभयो।
आजको विशेष दिन सम्झना स्वरूप हामीले त्यति बेला सुर्खेत जेलमा रहँदा आन्दोलन गरेर स्थापना गरेको लाइब्रेरी आज ठुलो सङ्ख्यामा विकास भएको जानकारी पायौँ हामीले। र त्यो लाइब्रेरीमा हामीले हाम्रो तर्फबाट केही सानो सहयोग स्वरूप पुस्तकहरू प्रदान गर्ने हामीले कार्यक्रम राखेका थियौँ र त्यस क्रममा हामी यो पुस्तक हस्तान्तरण गर्न चाहन्छौँ।
सुर्खेत कारागारमा अहिले पनि ठुलो पुस्तकालय छ। दैनिक 40-50 जना कैदीबन्दीहरू नियमित पाठक रहेको कारागार सुर्खेतका प्रमुख लक्ष्मी खरेलले जानकारी दिनुभयो। नियमित पुस्तकको अध्ययनले कैदीबन्दीमा सकारात्मक परिवर्तन समेत आएको प्रमुख खरेलको भनाइ छ।
पुस्तकालयमा भएको पुस्तकहरू पढ्ने क्रम चाहिँ जारी नै छ, पढ्नुपर्छ। उहाँहरूले त्यो पुस्तकहरू पढ्नाले चाहिँ उहाँहरूमा एकदम सकारात्मक मनोभावना पैदा हुने, एकदम केही गरौँ भन्ने भावना र पोजिटिभिटी चाहिँ फैलिरहेको छ। र दिनदिनै कसरी टाइम पास गर्ने भन्दा एउटा पुस्तक चाहिँ एउटा साथी, एउटा अध्ययन चाहिँ एउटा बानी भएको छ। तिनीहरूलाई चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रम, विभिन्न किसिमको साहित्यिक कार्यक्रम पनि हुने गर्थ्यो, अहिले कोभिडले गर्दा रोकिएको छ।
कारागार किताब अभियानले सञ्चालनमा ल्याएको उक्त पुस्तकालयमा विभिन्न ज्ञानवर्धक पुस्तकहरू राखिएको छ। कोरोना महामारी अगाडि कारागारभित्रै विभिन्न पुस्तकमाथि छलफल हुनुका साथै साहित्यिक कार्यक्रम समेत गरिँदै आएको प्रमुख खरेलले बताउनुभयो।